त्यो गीत चाहिँ को भन् त, मैले खोजेर पनि पाएको छुइनँ यहाँ। ल, मखमली चोली छैन।
अब हाम्रै आफ्नो जात नेपालीमै, हिन्दी पनि गर्नु पर्दैन हो। अब हिन्दी त आउँछै आउँछ, जग्गा जग्गा बोल्दा बोल्दा हिन्दी हुँदैन, हिन्दीहरू बोलाइ हुन्छ अलिक। अब मैले चाहिँ के भन्दा, मैले चाहिँ के भन्दैछु, लद्दाखमा चाहिँ केही छैन। हुनु त त्यो एउटा बाइकरको एउटा एक्सपिरियन्स खालि हो, डेस्टिनेसन कि छोड्ने।
साहित्यकारहरू छ नि मुना मदनको, नचुन्नु हेर कोपिला, नचुन्नु पाप लाग्दछ, नछोड्नु।
यहाँ एउटा ट्राई गरौँ है कस्तो बनाएको छ। यता अचार पनि छ, यतै अचार टक्कै ट्राई गरेँ है।
खाऊ न। भर जन्म घाँसीतिर धन कमायो, नाम कमायो, कहाँ जानु ओ दिल तेरो मेरो दिल।
मर्निङ।
हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो YouTube channel Pradhan Foods and Family ब्लगमा। र आशा गर्छु तपाईँहरू राम्रै हुनुहुन्छ होला भनी। र आज चाहिँ हो 12 तारिक फ्राइडे है। र अलिकति म चाहिँ अब बिसन्चो छु र आजको ब्लग चाहिँ अब मैले बिहानैबाट स्टार्ट गर्दैछु र बिसन्चो छु। र आजको ब्लग चाहिँ अब सायद प्रनिसले नै स्टार्ट गर्छ होला, मतलब स्टार्ट मतलब उसले नै गर्छ आजको हामीले दिनभरि के गर्दैछु कसो गर्दैछु भनेर। र तपाईँहरू हामीसँग जुडिरहनुहोस् होला र हामीलाई माया गरिदिनुहोस् होला, हाम्रो भिडियोलाई सक्दो सेयर गरिदिनु होला है साथीहरू।
सुनिहाल्नु भयो, रुबी चाहिँ अलिक बिसन्चो छ र आजको ब्लग चाहिँ म गर्नेवाला छु है। र आजको ब्लग चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। अब यो ब्लगमा त रुबीभन्दा म त अलिकति कम एक्सपिरियन्स छु, म ज्यादा बोल्दिनँ पनि, र पनि अब रुबीले गर न भनेर चाहिँ म आजको ब्लग चाहिँ है गर्दैछु है। र फर्स्ट अफ अल चाहिँ है ए बिहानको उठाइबाट यस्तो हुन्छ हाम्रो चाहिँ। बिहान उठ्ने बित्तिकै यसमा चाहिँ के छ भने मर्निङ ड्रिङ्क हो। यसमा चाहिँ तपाईँको बेलुका नै अदुवा, लसुन अन्त हल्दी, काँचो हल्दीलाई चाहिँ कुटेर राख्छु। त्यहाँबाट चाहिँ यसको चाहिँ बिहान अब पानी उमालेर चाहिँ एउटा निम्बु हालेर चाहिँ खान्छु है, किनभने यो एकदमै राम्रो लाग्यो मलाई, मलाई बेनिफिट पनि भयो। आजको ब्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ है, किनभने मैले चाहिँ है ठुलो घाटा खानु आँटेको छु। अब किन घाटा खानु आँटेको छु तपाईँले त्यो ब्लगमा चाल पाइहाल्नुहुन्छ है। र बेलुका चाहिँ हाम्रो सानो पार्टी पनि छ, मुमाहरू पनि आउनुहुन्छ बेलुकाको। हेर्नुहोस् ब्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। अब ढिलो नगरेको चाहिँ अब चाहिँ म एकछिन है बजार सजार जाने, रुबीको पूजाहरू छ, अन्त चाहिँ फुलसुल ल्याइदिनु भन्दैछ है। गाइस, अहिले चाहिँ म एकछिन अफिस जाँदैछु है, किनकि हामी चाहिँ अब सायद भोलि नै पर्सि चाहिँ हामी चाहिँ उत्तर दिनाजपुर जाँदैछु ड्युटीको लागि। त्यहाँदेखि अफिसमा चाहिँ एकछिन बोलाएको छ केटाहरूसँग, तर्खर तर्खर छ, अब के कस्तो गर्ने, के लाने, के सामानहरू के लाने है। त्यही कारण चाहिँ एकछिन अफिस जाँदैछु म चाहिँ। लु गाइस, म चाहिँ अफिसमा पुगेँ है। यहाँ हाम्रो केटाहरू भोलि जानुको लागि तर्खर गर्दैछ, ड्युटीहरू कन्भर्सेसन हुँदैछ। अब भोलि चाहिँ हामी जाने ड्युटी। यहाँ चाहिँ हाम्रो केटाहरूको ग्रुप डिस्कसन हुँदैछ, अब भोलि मिटिङ जाने हामी। यस मर्निङ दा, अस्तिको भिडियो मान्छेले हेरेको छ यसको, के अरे कुचबिहारको खाना बनाएको, के को भाँडा मोलेको खानाहरू बनाएको। म चाहिँ बजारबाट पनि आइपुगेँ है। ए रुबीले यसरी घरको काम गर्दैछ, बिमार छ र नगर भनेको मान्दैन, एकदमै दिनभरि जोतिनु मात्रै खोज्छ है। ठिकै छ, गर त्यसो भए। र है कामहरू हुँदै गर्छ, त्यसो भए अहिले भेटौँ है, के हुँदो रहेछ ब्लगमा हेर्दै जानुहोस्, एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। हाई गाइस, र अहिले चाहिँ म एकछिन अनुप दाकोमा जाँदैछु। र किन जाँदैछु भनेपछि चाहिँ है, किन जाँदैछु भनेपछि चाहिँ यहाँ चाहिँ मैले ठुलो घाटा खानु आँटेको छु है। किनभने चाहिँ यो चाहिँ मेरो गोप्रो चार्जिङ गरिरहेको थिएँ, अरू बेला हामी ब्लग चाहिँ गोप्रोबाट गर्थ्यौँ नि त। तर रिसेन्टली के भयो भनेपछि यो गोप्रो चाहिँ खै यसको अडियो आउँदैन र म एकदम वरिड भइरहेको छु है। यत्रो चेक गरिसकेँ मैले, भित्रको सेटिङ्सहरू पनि के अब यो होला भनेर चेन्ज भएको होला सायद, त्यो गरेर साउन्ड नआएको। तर जब गोप्रो अन गरेपछि घ्यार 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 भनेर साउन्ड आउँछ, अरू साउन्डै आउँदैन। अन्त रेकर्ड बटन यसरी रेकर्ड गरेर थिच्दा पनि रेकर्ड त हुन्छ यसमा स्क्रिनमा त आउँछ, तर यो रेकर्ड गरेर पछाडि यसलाई सुन्दा चाहिँ केही आउँदैन। त्यही कारण चाहिँ म चाहिँ एकछिन अनुप दाकोमा चाहिँ यो गोप्रोकै एउटा एक्स्ट्रा सेटिङ एउटा पाउँछ नि त सामान, जस्तै मिडिया के अरे मिडिया मोड भन्ने, त्यो चाहिँ मिडिया मोड चाहिँ अनुप दाकोमा छ। र अनुप दाको घर गएर चाहिँ त्यसलाई टेस्ट मात्रै गर्ने मिडिया मोडमा। त्यो मिडिया मोड लाग्यो भने चाहिँ त्यो मिडिया मोड चाहिँ एक्स्ट्रा स्पिकर हो नि त, माथिपट्टि लाग्छ। र मिडिया मोडले काम गर्यो भने चाहिँ मिडिया मोड चाहिँ अनलाइनबाट मगाउने, तर मिडिया मोड चाहिँ एकदमै महँगो छ यसको, मेबी 7,000हरू पर्छ होला, 7,000 टु 8,000 मैले हेर्दा चाहिँ अनलाइनमा। र अब चाहिँ अनुप दाको घर जाने। हुन त म अब अरू चिजले पनि ब्लगहरू गर्नु सक्छु, यता मेरो क्यामेराहरू छ है, यता अब आइफोनहरू छ, तर के गर्नु आइफोन चाहिँ अब म पर्सनली युज गर्छु, त्यही कारण चाहिँ अब ज्यादा चाहिँ अब ब्लगहरू गर्दाखेरि चाहिँ अलिक रुबीलाई चाहिँ असुविधा हुन्छ, किनभने चाहिँ उसकोमा चाहिँ त्यति अब उयो छैन नि त, फोनको त्यति रेजोल्युसन राम्रो छैन, त्यही कारण चाहिँ अब रेकर्ड राम्रो हुँदैन। र मोस्ट अफ the time चाहिँ कहाँ यही चलाउँछ रुबीले चाहिँ, तर उसकै अब असुविधाको लागि असुविधा भयो भने चाहिँ अनुप दाकोमा गएर चाहिँ अब यसको मिडिया मोड हेरेर चाहिँ अब यदि यसम्म मिडिया मोडले सपोर्ट गर्यो र अडियो आयो भने चाहिँ मिडिया मोड मगाउँछु, नभए चाहिँ हुँदैन। मलाई के जस्तो पनि लाग्दै थियो भने चाहिँ एकपल्ट चाहिँ हामी दार्जिलिङ जाँदा खोलामा यसलाई मैले टेस्ट गरेको थिएँ क्या, पानीभित्र हालेको थिएँ, तर त्यति बेला वर्क गऱ्यो, तर सायद के भयो पनि त्यहाँबाट मिन्स त्यहाँबाट आएको 6 महिनाभित्रमै यस्तो प्रब्लम दिनु थाल्यो। मैले यसको हुँदो रहेछ सिङ्गापुर पनि ट्राई गरेको थिएँ, सिङ्गापुर पनि यसको वारेन्टी छ र भोइसको इन्भोइस छ भने सिङ्गापुर पठाउने र मेलहरू पनि आएको थियो गरेँ, तर अनफर्चुनेटली मेरोमा इन्भोइस थिएन र मैले अब यसलाई सिङ्गापुर पनि पठाउन सकिनँ र लास्ट अप्सन मेरोमा त्यही हो। अब त्यसको लागि चाहिँ म अनुप दाकोमा जाँदैछु, let's go. बिहानदेखिको मेरो ममा चाहिँ एकदमै खटिखटाइ छ बिचराको है। अब म पनि हेल्प गर्नु चाहन्छु, तर के गर्नु, ड्युटीले बिहान यताउति गरेर म पनि थाकेको हुन्छु अलिकति। भ्याएको बेला सघाइदिन्छु र यो ऱ्याक चाहिँ अब निकालिदिन्छु एकछिनमा, यो ऱ्याक चाहिँ धुने अरे, तर फर्स्ट अफ अल चाहिँ म अनुप दाकोमा गइ आउँछु। Let's go. सक्नुहुन्छ बाहिरको घाम चाहिँ यस्तो डरलाग्दो छ। हामी चाहिँ यो थर्ड फ्लोरमा चाहिँ बस्छ हामी। यस्तो छ बाहिर घामहरू चाहिँ। अब चाहिँ एकछिन जाने हो, फेरि चाबी पनि राख्यो। घाम चाहिँ यस्तो छ र मेरो बाइक चाहिँ यो हो। र अब चाहिँ जाउँ एकछिन बाइक चाहिँ रेडी गरौँ चाबी हालेर। र अब चाहिँ तपाईँलाई एकछिन अनुप दाको घरमा भेट्छु। म चाहिँ अनुप दाको बिल्डिङ आइपुगेँ र बिल्डिङमा थर्ड फ्लोरमा बस्छ। अब चाहिँ एकछिन अनुप दाकोमा जाने हो। Hello brother.
के ब्लग हुन्छ कि?
ल फाइनल्ली म चाहिँ अनुप दाकोमा आइपुगेँ। एकदम यो चाहिँ हो अनुप दाको घर, हेर्दैछ मुभी हेर्दै रहेछ। र मेरो चाहिँ सानो कामले आएको, तपाईँहरूलाई मैले भनिहालेँ अघि।
आज से ना हम कमरे में ही सोया करेंगे।
यो चाहिँ अनुप दाको घर। अनुप दा चाहिँ यहाँ सायद कुकिङहरू गर्दैछ, उहाँ चाहिँ एक्लै बस्नुहुन्छ र अहिले भाउजूहरू चाहिँ छैन घरमा। यस्तै हो जिन्दगी है, चल्दैछ। दाको पनि ब्लग हुँदैछ हल्का।
ब्लग हेर्नुपर्छ भाइको।
म चाहिँ कोही बेला मेरो अब जस्तै क्यामेराको सामानहरू के यस्तो भयो, ब्याट्री स्याट्री क्यामेरा दुःख पऱ्यो भने चाहिँ यहीँ आउँछु, किनकि 100मा 90% प्रब्लम चाहिँ मेरो यहीँ सल्भ हुन्छ है। किनकि अनुप दा पनि एउटा उयो नै हो, युट्युब पनि हो, कन्टेन्ट क्रिएटरै हो होइन। अन्त उहाँ पनि अब एफआरमै हामीसँगै, हामीभन्दा सिनियर हो, तर एफआरमा अब है कार्यरत हुनुहुन्छ है।
अरे बेटा, वो क्या था कि बद्री की चोरी हो गई थी तो हमने भेज दी।
र अब हेरौँ के हुँदो रहेछ एकछिनमा। अनुप दाको त एकछिन मिडिया म टेस्ट गर्छु, त्यहाँबाट एकछिन भेटौँ फेरि।
प्रणेश ए प्रधान के?
अनि उयो के अरे Pradhan food and family blogs, त्यही हो।
त्यही पहिला नै छ त अन्त। के भयो यस्तो हात?
त्यो के भयो भयो
के गर्यो तिमीले यस्तो?
खै आफै निस्केछ हौ त्यो।
चेन्जेस गर्नु कहाँ राखेको थियो तिमीले?
एकपल्ट चाहिँ त्यो स्विमिङ खेल्दा त्यो दार्जिलिङमा क्या त पानीभित्र हालेको थिएँ कि त्यतिबाट रबर जानु थाल्यो क्या। अन्त यो भएन अन्त एडाप्टरै किन्ला जस्तो भयो। पुरा ख्यार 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 आउँछ क्या, सुन्दै आवाज क्या त झ्यार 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 झ्यार।
तिम्रो भित्रै भएको छ तिम्रो।
अनि मैले त्यो तपाईँको मेलहरू पनि पठाएँ होइन, सिङ्गापुरबाट आयो मेल पनि आयो। अनि
GoPro turn off.
त्यसको तपाईँको इन्भोइस मलाई हालिदियो हो, त्यहाँबाट जुन चाहिँ बिल छैन कति तारिक किनेको त्यो हालिदियो भन्यो, हालिदिएको थिएँ तर इन्भोइसै थिएन मेरोमा। यहाँ दाकोमा चाहिँ हिरो 10 छ, यो चाहिँ हो मिडिया मोड।
अब यो मिडिया मोड लगाएपछि चाहिँ इन्टरनल माइकको चाहिँ काम छैन, एक्सटर्नल माइकले चाहिँ काम गर्छ। यही हो एक्सटर्नल माइक यसको।
अब यो चाहिँ
तर let's check है, हुन्छ कि हुँदैन, सायद भएन भने मेरो ब्याड लक।
हुँदैन नि, साइज छैन नि त, साइज छैन, हुँदैन नि त। यसको ठिकको उयो छैन क्या, बुझ्यौ? कस्तो
चाहिँ मेरो मिसन फेल भएन। हिरो 10को लगाएको 8मा ब्ल्याकमा भएन, सपोर्ट गरेन। अब म चाहिँ कलकत्ताको अब जर्नी प्लान गर्ला जस्तो भयो, अब कलकत्ता जाला जस्तो भयो। नभए चाहिँ म एडेप्टर मगाउँछु, एडेप्टरबाट भयो भने भयो, साउन्ड आयो भने आयो, नभए चाहिँ मेरो ब्याड लक, नभए चाहिँ काम गर्दैन, नभए चाहिँ अब जति दिन पनि हुन्छ। अब सायद यो आइफोनबाट नै ट्राई गर्ला जस्तो छ भिडियो सिडियो यताउति। दुःखको खबर। सायद म केयरलेस पनि भएको होला अलिकति, किनकि भिडियो खिच्यो, भिडियो जहाँ दाले पनि भन्दैछ म अलिक केयरलेस भएको भने सायद केयरलेस पनि हो म।
कस्तो बनाएको
खतम पनि त खतमै हो नि। पहिला ए यस्तो यस्तो भइसकेको छ नि, यस्तो गइसकेको छ है। त्यो चाहिँ पानीमा हाल्दा म दार्जिलिङमा एकपल्ट खेल्दा त्यो पानीले त्यो रबरमा के भएको नि उकेको उकेको भएर यत्तिकै
तर यो ब्लग छिटै आउँछ।
यो ब्लग छिटै आउँछ। फेल दाले चाहिँ मलाई जति सक्दो 100% हेल्प गरेकै हो, तर के गर्नु, लकले साथ दिएन, केले पनि साथ दिएन, मेरो पनि केयरलेस हो। अब मलाई चाहिँ यसको हल्का चाहिँ 8,000 to 9,000 या 5,000 चाहिँ चुना लाग्छ होला सायद,
मेरो 9
प्लस एडेप्टरले पनि चुना लाग्छ होला मलाई। माइक पनि छ, माइकले गर्दा पनि चुना लाग्छ जस्तो छ। र म जस्तो गल्ती नगर्नुहोस् है, मैले जे गरेँ गरेँ, अब कोही त हामी के गर्नु, म त जान त गएको छैन। के भन्न चाहन्छु भने हामी दाहरू चाहिँ अब पहिल्यैबाट अब एउटै फिल्डमा थियो दाहरू, हामी चाहिँ एउटा कन्टेन्ट क्रिएट गर्थ्यो, कन्टेन्ट क्रिएटर होइन तर क्रिएट गर्थ्यो कन्टेन्टहरू है, हाल्थ्यो ब्लग्सहरू हाल्थ्यो यताउति। पहिलादेखिको चाहिँ यो कुरामा चाहिँ इन्ट्रेस्ट भएको नि त हामीलाई, एकदम इन्ट्रेस्ट थियो। हाम्रोमा मेरोमा चाहिँ कति क्यानन 1300 थियो होला त्यति बेला, त्यसले नै हामीले सुट गरेको थियो त्यति यताउति, म्युजिक भिडियो पनि बनायो है, मजा पनि आयो लाइफमा, राम्रो एक्सपिरियन्स पनि पायो, क्यामेरा सिक्ने मौका पनि पायो। नभए मलाई त लिटरली भन्यो मलाई त केही थाहा थिएन क्यामेराको बारेमा त्यति। त्यहाँबाट मैले अब युट्युबहरू सर्च गर्दा दाहरूको पनि राम्रै थियो नलेज होइन, यताउति हामी सेयरिङहरू आफ्नो नलेजहरू सेयरिङ गर्दा चाहिँ राम्रो पायो है, एकअर्काको सपोर्ट पायो, राम्रो सिक्ने मौका पनि पायो है।
अन्त के अरे योपालि केटाहरू जाँदैछ त लद्दाख जाने होइन? नेपालको कि लद्दाख जाने भन्दैछ जाने
म चाहिँ लद्दाख चाहिँ पहिला कलकत्ता गएर आउँछु, त्यहाँदेखि म लद्दाख जान्छु।
होइन? खासमा चाहिँ क्या कस्तो भन्यो भने हामी लद्दाख जाने प्लान चाहिँ हाम्रो चाहिँ होइन कि, तर अब दाहरूले विजय दाहरूले चाहिँ भन्दैछ लद्दाख जाउँ भाइ पर्छ जानुपर्छ भनेर भन्दै थियो नि त। तर अब मैले चाहिँ के भन्दा मैले चाहिँ के भन्दैछु लद्दाखमा चाहिँ केही छैन, हुन त त्यो एउटा बाइकरको एउटा एक्सपिरियन्स खालि हो, डेस्टिनेसन हो कि जर्नी। तर म चाहिँ भन्छु लद्दाखभन्दा राम्रो बेटर चाहिँ नेपालको राम्रो।
मुस्ताङ, मुस्ताङ।
काठमाडौँ पुग्यो, अल्मोडा पोखरा घुम्यो हो। किनभने हामी यहाँबाट निस्किने बित्तिकै अब पाहाड खोलाहरू भेटिहाल्छ हो, त्यो मजा चाहिँ एउटा डिफ्रेन्ट हुन्छ भनेर चाहिँ एक्सपिरियन्स त्यो साउथ।
म चाहिँ के भन्न चाहन्छु भने अनुप दा चाहिँ एकदमै चटक एनर्जेटिक मान्छे छ, ऊ एकछिन बस्दैन, घरि साइकल लिएर कहाँ जान्छ, घरि के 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 के। हामीले बिचमा साइकल पनि किनेको थियो, छ हाम्रो ब्लगहरू पनि छ, कुनै सम्झँदा कुनै अब टाइम पाएँ म देखाइदिन्छु। अहिले अब त्यो अनफोर्चुनेटली अब केही समयले गर्दा दा पनि बिजी छ है, म पनि बिजी छु। हाम्रो त्यस्तो अब टिमअप गर्नु सकेको छैन र इन फ्युचर हाम्रो राम्रो टिमअप भएर हाम्रो प्लानहरू धेरै छ, अझै पनि ठुल्ठुलो प्रोजेक्टहरू गर्ने। हामीले यही इन्ट्रेस्टले हो, दाले पनि इन्ट्रेस्टले अब कम्प्युटर किनेको, दाको इन्ट्रेस्टले मैले किनेँ होइन, मेरो इन्ट्रेस्टले हामी सानो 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 गर्दै अब सामानहरू थुपार्नु थाल्यो हामीले र यसरी चल्दैछ र अब यसरी काम गर्ने हो है। अन्त दा के भन्न चाहनुहुन्छ तपाईँको च्यानल?
मलाई राम्रो लाग्यो प्रणेशले स्टार्ट गरेको भ्लग गर्नु हो। अन्त पहिला त प्रणेशले भ्लग त गर्थ्यो हामी अब, तर उसले चाहिँ फेस रिभिल गर्थेन नि त, उसले चाहिँ ब्याकबाट बोल्दै गर्थ्यो। उसले मैले कति कुरा प्रणेश गराउन भन्थेँ, तर आज अचानक प्रणेश दा यस्तो मिडिया मोड लिएर आउँदैछु भनेर आयो। अन्त अन्तखेरि अचानक भ्लग गर्दै आयो। अब को छक्कै पऱ्यो, म त उयो पनि थिएन हो। अन्त तर ठिक छ, यस्तै हो। यो चाहिँ अब डकुमेन्टिङ यो लाइफ is very important हो क्या अहिलेको जमानामा चाहिँ, किनभने हामीले के गर्छ कसो गर्छ लाइफको एभ्री इन्डिभिजुअल यो एभ्री ओभर प्रिसियस हो क्या हाम्रो मोमेन्ट। सो किप डकुमेन्टिङ गर। यो होइन कि म भ्लग गर्दैछु यस्तो यस्तो होइन, तर यो चाहिँ बहुत जरुरी छ क्या त। आउने फ्युचरमा तिमीले अब यसलाई ब्याक गरेर हेर्दा चाहिँ तिमीलाई चाहिँ रियलाइज हुन्छ कि त्यति बेला चाहिँ हामीले यहाँ यो मोमेन्ट हो क्या त।
चाहिँ हामीले एउटा मेमोरी बनाइराख्नु सक्छ।
कतिवटा कुरा चाहिँ मैले के रियलाइज गरेँ भने नि, अब अस्ति म कहिले सुत्दाखेरि चाहिँ रियलाइज गर्ने, मान्छेले के भन्छ भन्ने हुन्छ होइन लाइफमा, मान्छेले के भन्छ, त्यहाँबाट कतिवटा कति चिजमा मलाई फेरि अब ब्लग गर्दा रियलाइज पनि, यार जे भन्छ भन्छ है, आफ्नो लाइफ हो, आफ्नो प्रकारले इन्जोय गर्नुपर्छ, आफ्नो लाइफलाई आफ्नै वेले लानुपर्छ होइन।
मान्छे
त्यो चाहिँ मलाई फिल भएर चाहिँ अब मैले पनि अब मेबी फ्युचर मेरो छोराछोरी छोराहरूले हेरोस् कस्तो थियो होइन, समय कसरी बित्दै थियो, सलुवा कस्तो थियो र कति चेन्जेस आइपुग्यो, पहिला सलुवा कति थियो कस्तो थियो होइन।
इम्पोर्टेन्ट चाहिँ त्यो
अब सँगैमा भनेपछि सलुवाको एउटा अब तपाईँलाई कुनै जग्गा कुनै समयमा देखाउँछु। अब यो हाम्रो फर्स्ट लाइनमा एउटा सिनेमा हल थियो, त्यहाँ धेरै प्रोग्रामहरू हुन्थ्यो, राम्रो राम्रो प्रोग्रामहरू थियो। इन फ्युचर अब त्यो जग्गा यस्तो मजाले अब कन्स्ट्रक्सन गरेको थियो ब्रिटिस टाइममा, तर अहिले त्यो जग्गाहरू छैन है।
त्यो फर्स्टको भनेको, त्यो फर्स्टको त त्यो होइन, उहिलेको बनाएको नि, हाम्रो सिपाहीहरूले बनाएको
सिपाहीहरूले बनाएको, त्यो पनि आफ्नो मेहनतले बनाएको सिपाही जवानहरूले होइन।
जवानहरूले बनाएको।
अब त्यो जग्गा तपाईँलाई म कुन दिन पनि देखाउँछु, यस्तो थियो यस्तो थियो। र कति जग्गा अब यता मैले अस्ति लाइनमा पनि एउटा त्यो टप बनाएको छ, त्यो टपमा क्या म सानोमा हुँदा चाहिँ त्यो टपमा चाहिँ मान्छेहरूले लुगाहरू धुन्थ्यो, नानीहरू एउटा इन्जोयमेन्ट हुन्थ्यो होइन। तर अस्तिको जग्गामा गएर त्यो जङ्गलैभित्र थियो त्यो टप, तर मैले हेरेर चाहिँ अब मलाई अलिकति दुःख लाग्यो क्या, अब त्यो समय छैन, सुक्खा क्या, अब कस्तो रड्डी लाग्यो क्या। त्यति हो मेरो लाइफलाई। अब मैले चाहिँ स्टार्ट गरेँ, अब डकुमेन्टिङ गर्छु मेरो लाइफलाई, यस्तो प्रकारले गर्छु, यस्तो प्रकारले गर्छु होइन। र त्यही भन्छु दाहरूलाई पनि गरोस्, दाहरूले पनि गरोस् आफ्नो, दाले त गर्छ आफ्नो च्यानल, दाको च्यानल ग्रोथ पनि बहुत राम्रो भएको छ मेरोभन्दा सर पछाडि अलिक अगाडि खोलेको थियो र मैले दाको त्यति उयो भएको थियो, तर अहिले चाहिँ रिसेन्टली दाको एकदमै राम्रो ग्रोथ भएको छ। किनभने दाले चाहिँ हामी जस्तो जहिले पायो त्यसले हाल्दैन है, जो बनाउँछ राम्रो बनाउँछ है, अब हेर्ने लायक पनि हुन्छ।
अन्त एउटा कुरो चाहिँ मलाई के लाग्यो भने अब यो तिमीले भन्यो नि अहिले अब
हजुर।
जस्तो अब भ्लग गर्नु चाहिँ अब एभ्रिडे अब मान्छेले किन गर्छ होइन, के रिजन हुँदैन नि त मान्छेले के गर्नु यार भनेर चाहिँ अब एक दिन गर्छ, दुई दिन गर्छ, तिन दिनमा मान्छेले अब त्यो गर्दैन नि त होइन। किन? Because अब ए त्यही कुरोलाई घरिघरि गर्नु चाहिँ मान्छेको त्यो कन्सट्यान्टली छैन नि त, हो कि होइन त? अन्त अल्छी लाग्दै आउँछ। अन्तखेरि म पनि बनाउँछु, हेर्छु, तर म चाहिँ के भन्छु भने रेगुलर गर्नु क्या त। मतलब यो भिडियोहरू जुन जति बनाएर हाल्छौ, अब त्यो 100वटा तिमीले भिडियो हाल्यो भने त्यो बिग्रेर जाओस् केही छैन, तर तिमीले त्यहाँबाट सिक्दो रहेछ क्या त। अब मैले नभनेको नि हामीले 9, 17, 18देखि स्टार्ट गरेको होला होइन, युट्युबमा यो भिडियो बनाउ सानो सानो बनाएर आउँथ्यो, तर त्यति पिरियडमा चाहिँ बहुत कुछ सिक्दैछ हामीले क्या त। सिक्यो पनि गर्नु क्या त भाइ, गर्नु राम्रोसँगले गरेर हाल्नु, इच एन्ड एभ्री डे नसक्यो भने कमसेकम हप्तामा एकपल्ट भए पनि हाल्नु। कन्सट्यान्टली भयो भने चाहिँ के हुन्छ, ग्रोथ चाहिँ बढ्छै बढ्छ होइन। तिमीले के गर्नु पर्दैन, आफ्नो लाइफको एउटा डकुमेन्ट बनाउनु त हो। यस्तो होइन कि अब म यसमा ग्रो गर्छु, पैसा कमाउँछु भने चाहिँ त्यो चाहिँ कहिले पनि हुँदैन।
त्यो होइन, ठिक हो, ट्रु भन्यो, त्यो चाहिँ ट्रु हो।
पैसा कमाउँछु म युट्युबमा गएर पैसा कमाउँछु भने चाहिँ त्यो चाहिँ कहिले ग्रोथ हुँदैन। किन तिमीले चाहिँ प्रपर एउटा के भन त कन्टेन्ट चाहिँ तिमीले दिनु सक्दैनौ नि त, तिमी चाहिँ पैसाको पछि गएको छौ नि त होइन। तर तिमीले चाहिँ कस्तो हुनु पऱ्यो, वाट अडियन्सले के चाहिँ माग्दैछ तिमीले। अब जस्तो मैले एउटा भिडियो बनाएर हालेँ भने मलाई हालेँ अहिले मेरो कतिजना सब्सक्राइबरहरू होइन भाइहरू बिचरा, दादा भिडियो कहिले आउँछ, किनभने उनीहरूलाई रिलेट भएको छ नि त त्यो होइन, त्यो एउटा फौजीको लाइफकोमा उनीहरूलाई रिलेट भएको छ। त्यो कुरोहरू चाहिँ उनीहरूलाई चाहिँ त्यस्तो दिनुपर्छ क्या त, त्यो कन्टेन्टहरू चाहिँ दियो भने चाहिँ अब त्यस्तो अब मलाई चाहिँ लाग्छ अहिलेसम्म मैले जति पनि गरेँ राम्रै गरेँ जस्तो लाग्छ क्या त। अझै पनि छ यहाँ फिल्डमा गर्नुपर्ने, तर अहिले त ड्युटीले गर्दा अब उयो हुँदैन कि, तर गर्नु क्या त। यस्तो होइन कि अब हाम्रै आफ्नो जात नेपालीमै, हिन्दी पनि गर्नु पर्दैन हो। अब हिन्दी त आउँछै आउँछ, जग्गा जग्गा बोल्दा बोल्दा हिन्दी हुँदैन, हिन्दीहरू बोलाइ हुन्छ अलिक एउटा, तर नेपालीमा गऱ्यो भने चाहिँ कस्तो हुन्छ भने कतिवटा अब हाम्रै मान्छेहरूलाई रिलेट हुन्छ नि त होइन, नेपाली यहाँ सलुवा पनि रहेछ भन्ने चाहिँ।
एउटा ब्लग गर्दा चाहिँ मलाई चाहिँ के उयो लाग्यो भने एउटा ब्लगमा कन्सिस्टेन्सी चाहिँ हुनुपर्ने रहेछ, अलिक जस्तो कन्सिस्टेन्सी चाहिँ हुनुपर्ने रहेछ। र मैले पनि पहिला म क्यामेरा यसरी फ्रन्टमा आउँदाखेरि एकदमै म एरर हुन्छ, म बोल्नु सक्दिनँ थिएँ, एकदमै बोल्नु के बोलौँ कसो बोलौँ, तर दिनमा दिन डे बाई डे गयो, आज आज बोलेँ भोलि बोलेँ है, अलिअलि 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 गर्दाखेरि चाहिँ अहिले चाहिँ त्यस्तो चाहिँ उयो चाहिँ भएको छुइनँ, प्रो लेभल चाहिँ भएको छुइनँ, तर पनि अलिअलि क्यामेरा देख्दा चाहिँ डर चाहिँ लाग्दैन, बोल्नु चाहिँ मजाले बोल्छु है। र यही थियो है दाको कुराहरू पनि तपाईँले सुन्नुभयो, एकदमै मोटिभेसनल कुराहरू गर्छ दाले, एकदमै मान्छे पनि एकदम शील स्वभावको छ, शान्त मान्छे छ है, एकदमै राम्रो मान्छे छ। र दाले मलाई पानी ल्याइदिनु भयो, thank you दा। र यही हो है। तपाईँहरू पनि युट्युब गर्नुहुन्छ भने गर्नुहोस्, म पनि त्यही हो, मिन्स अब त्यो भ्युजको पछाडि मेरो कति भ्युज आउँछ, के भ्युज आउँछ, म त्यो माइने राख्दैन।
र साथीहरू दिउँसोको चाहिँ है कन्भर्सेसन हुँदै थियो, तपाईँहरू हाम्रो त्यो पट्टै काट्यो किनभने चाहिँ मेरो मेमोरी चाहिँ फोनको मेमोरी फुल भएको थियो।
स्कुल जाने पनि भइसक्यो है।
र अहिले चाहिँ कति बजी, 7:10 भइसकेको छ है। म चाहिँ यता दिदी घर आएको छु र आजको प्रोग्राम चाहिँ यस प्रकार चल्दैछ। यता चाहिँ हाम्रो मिस
प्रधान फुड एन्ड फ्यामिलीको ब्लगर भन्नु न, भन न।
रुबीले यहाँ 50 करोडको माल बनाउँदैछ यहाँ। यता हाम्रो खुकुरी आमा पनि आएको छ।
खुकुरी नचाउँछु नि म त फेरि, खुकुरी डान्स दामी गरिदिन्छु नि।
खुकुरी आमा आएको छ यता है।
उता ओडा तुमको त ओडा।
बाबा यता बाबा यहाँ छ है।
आज चाहिँ म जाति छु, मेरो बुढी बिमार छ।
यता आमा चाहिँ बिमार छ है।
ज्वरो आउँदैछ हल्का,
खुकुरी आमालाई ज्वरो आउँदैछ अरे, तर खुकुरी आमाको हातमै ज्वरो नआउने मेडिसिन ल्याउँदैछ यता।
चिया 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 चिया।
घरको मोमो भनेको घरमा बनाएको, एकदम घरमा बनाएकै हुन्छ है, मजा लिएर।
ऊ हाम्रो बक्सिङलाई देखाइदियो नि।
मन पर्दैन बाहिरको मोमो मलाई खानु।
यता मजाले मोमोभित्र मासु पनि मजाले स्टफ गरेको हुन्छ र मजा आउँछ घरको मोमो भनेको।
उता छेउडाको 30 रुपियाँ।
र साथीहरू हाम्रो चाहिँ अलमोस्ट फर्स्ट राउन्ड चाहिँ कम्प्लिट हुन आँटेको छ। फर्स्ट राउन्ड चाहिँ बनाइसक्यो, हेर्नुहोस् कति मजाको बिरिरी बनाइसक्यो।
तिम्रो बिस्कुट छ भोलि खानु हौ।
ए दुई तलै पो रहेछ यो त, फर्स्ट तलै सेकेन्ड तले।
त्यही हो, अब अझै एउटा तल छ
ए अब यता चाहिँ हाम्रो आमाले बनाउनु हुँदैछ, यता सासु बुहारी।
म त खाजा ढिलो हुन्छ होला नि
सिलगढीमा अहिले नयाँ खोलेको छ नि गोर्खे बजार भन्ने क्या, गोर्खे हाट है।
गोर्खे हाट हौ,
अस्ति ती परेर पनि जानु पाएन।
जान।
सुँगुरको मासुहरू त्यही पोले त्यही पोल्दो रहेछ, त्यही खाँदो रहेछ है।
अहिले सबमा छ, मिरिकमा पनि गोर्खे हाट, उयसमा कालिम्पोङमा पनि गोर्खे हाट।
अस्ति मिरिकमा,
कालिम्पोङमा त बिहिबारे हाट हौ।
बिहिबारे होइन, त्यही त हो बिहिबारे हाट, त्यो सबै त्यो गोर्खे
अस्ति त्यो मिरिकमा देख्यौ त्यो एकजना दिदीले त्यो देशी कुखुराको झोल र उयो बिक्री गरेको,
त्यस्तो त बेच्छ त।
क्या मजाको है हेर्दा है। आमाले कति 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 भयो तपाईँहरूको बिहा भएको?
41।
41 वर्ष भइसक्यो है।
कोही बताए कोही बताए ना, ये मैं जानू या तू जाने, इस बात को क्या जानू।
यता हेरेर गर न।
ओ दिल तेरा मेरा दिल ढुमे रे ढुमे।
ढुमे रे ढुमे परे।
बल्ल इको हाँस्यो, बल्ल इको हाँस्यो।
मैले नि मेरो बाबु ये मौसम क्यों सजे बेपाए। यस्तो यहाँ यस्तो म जान्दिनँ हौ, उब्रिन्छु।
फेरि नउफ्रै नउफ्रै त्यो, नउफ्रै त्यो पिटी जस्तो छ नौ।
ये मौसम क्यों सजे, ये पायल क्यों बजे, ये कैसा घुमा आया है, कोही बताए कोही बताए कोही बताए ना, ये जाने ये मैं जानू, इस बात को कोही कोही जानू।
हो त्यो नउफ्रै।
ओ दिल तेरा मेरा दिल झुमे झुमे
दिल दिल देखाइदिनु त, दिल देखाइदिनु।
झुमे झुमे, दिल तेरा मेरा दिल झुमे झुमे। नि मेरो फेसबुक छ है, फेसबुकमा चाहिँ मेरो रिल्सहरू छ, हेर्नुहोस् पुरा लाइक हेभी जान्छ। हिजो सुभाष भाइले पनि भन्यो तपाईँको त आमा फलोवर्स त कस्तो रहेछ अरे। त्यो गीत चाहिँ को भन्दा मैले खोजेर पनि पाएको छुइनँ यहाँ। ल मखमली चोली चाहिँदैन, ढाकाको चोली चाहिँदैन, नाकामा फुली नि कानैमा झुम्की चाहिँदैन, मलाई चाहिँदैन, म त सानी सानी पारा चोखो छ मेरो जोबान।
युट्युबमा पाउँछ होला त त्यो गीत।
यो गीत चाहिँ म नाच्छु, यो गीत चाहिँ नाच्छु म।
दामी दामी।
आचार्य आचार्य
आदि कवि हौ, आदि कवि,
आदि कवि हौ।
आदि कवि भानुभक्त आचार्य।
आदि कवि।
लु भन लु, अब याद छ मलाई भोलि।
भर जन्म घाँसी भन्यो।
नमस्कार युट्युब, मेरो युट्युब फ्यामिलीहरू होइन। भोलि चाहिँ भानु जयन्ती हो। अब यो चाहिँ अब यो ब्लग चाहिँ अलिक ढिलो आउँछ होला, ढिलै पोस्ट हुन्छ होला, तपाईँहरू नराम्रो नसम्झिनुहोस् होला। हाम्रो भानु जयन्ती चाहिँ सबले मनाउँछ, हाम्रो गोर्खाहरूको नै भानु जयन्ती एउटा साहित्यकार हो, एउटा भानु जयन्ती, भानुभक्त आचार्य।
बर जन्म घाँसीतिर धन कमायो, नाम कमायो, नाम
नदी धन कमायो।
उयो अर्को हेर।
केही नहोस् भनेर पछि उनले इनार खनायो।
कुवा खनायो, कुवा खनायो,
इनार हौ इनार। घाँसी धरित्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो।
इनार छैन, कुवा खनायो पो जस्तो है।
यहाँबाट चाहिँ मैले क्लास 5मा पढेको याद छैन।
मेरा यिनीहरू रत्न सत्तर पाटी केही छन्, जे धन र तीर्थ छन् घरभित्र नै छन् भन्छ।
त्यो चाहिँ याद छैन।
त्यस घाँसीले आज कसरी दिएछ अर्ती दिनकालसम्म
अन्त मिसी
साहित्यकारहरू छ नि, मुना मदनको नचुन्नु हेर कोपिला नचुन्नु पाप लाग्दछ नछोड्नु
यहाँ हेर।
दया र धर्म भाग्दछ। ऊ धनी हो।
हेर यस्तो। ओइ
त्यस्तो भन्छ भानुभक्तलाई।
त्यसो भन्नुहुन्न बाबा, ऊ त हाम्रो साहित्यकार पो त एउटा। भोलि आज कवि भानुभक्त आज चौरस्तामा, भोलि चौरस्तामा चाहिँ हाम्रो दार्जिलिङ जन्मभूमि, हाम्रो दार्जिलिङमा चाहिँ उसको भोलि पुरा
आदि कवि भानुभक्त हाम्रो रामायणलाई नेपालीमा अनुवाद गर्दै
के भानु
उयो
चौरस्तामा देखेको छैन,
नमस्ते।
जन्म उत्सव हुन्छ उसको चाहिँ।
चौरस्तामा देखेको छैन, यत्रो भानु जयन्ती स्ट्याचु। भोलि कहाँ भानु जयन्ती हो? जुनमा, जुन उयस हो। ए
जुलाईमा ए
तिम्रो आमाले हावामा भानुभक्त बनाइदिएर गयो।
होइन, भोलि होइन भानु जयन्ती।
र यहाँ चाहिँ है मोमोहरू पाकिसक्यो। बाबाको चाहिँ यहाँ फ्राई मोमो,
बाबाको फ्राई मोमो
फ्राई मोमो,
फ्राई मोमो लिँदैछ बाबाले चाहिँ है। यहाँ चाहिँ यिनीहरू बोइल्ड मोमो,
टिम मोमो
स्टिम मोमो है खाँदैछ।
स्टिम मोमो,
मिस्टी मोमो चाहिन्थ्यो।
र म पनि एउटा ट्राई गर्छु है, एउटा ट्राई गरौँ है कस्तो बनाएको छ।
अब के हो नि त बाबा,
यता अचार पनि छ, यतै अचार टक्क ट्राई गरेँ है।
खाऊ न, you can do it.
राम्रो, एकदमै मिठो।
कस्तो बनाउँछ है आमाहरूले हेर त।
म त पाकाको मोमो चाहिँ मन पर्दैन,
नुनहरू पनि ठ्याप्पै ठिकै, एकदमै दामी बनाएछ।
भानु
I don't like it.
लु सबैजना अब खाँदैछ है, let's enjoy सबैजनालाई।
मोमो भन्दा एउटै याद आउँछ मलाई।
दामी भएछ,
मासु खान्छ।
किन टेढा आँखाले चाहिँ किन हेरेको?
वाउ दामी भएछ। यति छ लास्ट, अब मस्त लिइसक्यो हामी।